सबैलाई थाहा छ, सबैले प्रार्थना गरिदिनु भयो हैन। एकदमै म बिरामी भएर फेरि पनि अस्ति भर्खर राति एम्बुलेन्स बोलाएर चाहिँ हस्पिटल जानु पर्यो है। त्यसकारण राति एकदमै 10 बजेतिर भेट्यो है, एकदमै यो देब्रे साइड मुटु दुखे जस्तो भएर। अनि मलाई चाहिँ यो अर्कै त्यो के भन्छ हृदयघात त्यस्तो पो हो कि भनेर एकदमै अब चाहिँ अब प्रभुको वचनमा भनेको छ नि त, के अरे गन्ती कति भन्छ 27:16 पनि भनेको छ, मानिस जातिको आत्मा चाहिँ परमेश्वरको हातमा छ हैन। अनि अयुब 12:10 पदमा पनि भनेको छ हैन, सारा जीवित प्राणी र मानिस जातिको, सारा मानिस जातिको आत्मा चाहिँ परमेश्वरको हातमा छ है। अनि अयुब 14:5 पनि लेखिएको छ, मानिसको आयु चाहिँ तोकेको छ अरे क्या। त्यो तोकेको आयु चाहिँ अब आजै पो रहेछ क्या हो जस्तो लाग्यो क्या, धेरै दुख्न थाल्यो, त्यो हृदयघात पो हो कि भनेर। अनि 10 बजेपछि मलाई साह्रै पार्यो, ल आज चाहिँ सीमा यति नै रहेछ कि जस्तो मान्छेको सोच त हो है। अब परमेश्वरको त्यो तोकेको दिनलाई त कसैले पार गर्न सक्दैन, न घडी न सेकेन्ड है। त्यसकारण पश्चाताप गरेँ 10 बजी है, एकदम पश्चाताप गरेँ, दुख्दै दुख्दै पनि है। कति अब मानिस जाते हो चिप्लिहालिन्छ है, भुल गल्तीहरू गरिन्छ, अब गइहाल्यो भने त प्रभुको राज्यमा उठाइनुपर्छ भनेर चाहिँ एकदमै पश्चाताप गरेँ। अनि एकछिन धेरै गर्न पनि सकिनँ, अनि रुममा फेरि साथीहरूसँग अलिक डिस्टर्ब हुन्छ भनेर होइन, त्यस्तो हुँदा चाहिँ एकदमै लामो सास फेर्दै खोके जस्तो गरेर खकार थुक्नुपर्छ अरे होइन, त्यस्तो गर्न बाहिर निक्लेर बसेँ। अनि सेक्रेटरीले देखेछ धेरै साह्रो भएछ भनेर सेक्रेटरी आएर लु कल गरिदिउँ भन्दाखेरि अहिले पर्दैन भने। अनि एकछिनमा पानी सानी खाएँ, फेरि अलिक निको भएर 12 बजे पछि यसो सुतिरहेको थिएँ, आधी घन्टा फेरि पनि अट्याक गर्यो क्या। अनि अब चाहिँ ल लास्टै भएछ भनेर अनि बाहिर फेरि उठेर बसेँ। अनि सेक्रेटरीले एम्बुलेन्स बोलाइदिएर केओसीको एम्बुलेन्स आयो घन्टा जतिमा। अनि 1 बजीतिर एम्बुलेन्स आयो, भरे लगभग 2 बजीतिर आयो, 3 बजी जाइदिएको होइन, जारा हस्पिटलमा गएर एडमिट भएर चेक गर्दा हुँदी सबै ठिकठाक रहेछ है। त्यसकारण आज म चाहिँ धेरै त्यतिखेर चाहिँ अलिकति डराएको थिएँ है। त्यसकारण प्रभुको दया भयो होइन, अनि त्यहाँबाट ठिकठाकै सबै छ मुटुको भलहरू भनेपछि। अनि अहिले अब यो ग्यास्ट्रिकको कारणले भनेर एक्सरेहरू भयो, ग्यास्ट्रिकको कारणले अरे है। त्यसकारण घरिघरि म चाहिँ हस्पिटल साह्रो भएर कुद्नुपर्छ त्यस्तो कमजोर शरीरमा है। त्यसकारण तपाईँहरूलाई पनि सबैलाई थाहा छ, प्रार्थनामा याद गरिदिइरहनु भएछ, धन्यवाद तपाईँहरू सबैलाई। अनि विशेष गरी हाम्रो रमेश भाइ मेरो रुममा भर्खर नयाँ आउनुभएको छ काम गर्न, भाइलाई पनि जाउँ हाम्रो आज विश्वास क्रिस्चियनहरूको कस्तो हुँदो रहेछ हेर्न जाउँ भाइ भनेको, अनि हुन्छ नि त के हुन्छ त भनेर भाइ आउनुभयो है। अनि भाइलाई पनि हामी प्रपर ले स्वागत गर्छौँ है। अनि मैले नयाँ नयाँ दिदीहरूलाई पनि देख्दैछु, हुन त अस्ति स्वागत गरिसकेको होला, उहाँहरूलाई पनि फेरि पनि स्वागत छ यदि सुरुमै आउनुभएको भए पनि है। त्यसकारण आज प्रभुको वचनले कतिपल्ट चाहिँ गीतद्वारा छुन्छ, कतिपल्ट चाहिँ वचनद्वारा, कतिपल्ट चाहिँ आराधनाद्वारा पनि छुन्छ क्या है। कतिको गवाई हामीले सुनेका छौँ होइन। एउटा दिदीले यस्तो आराधना चढाउँदा चाहिँ मेरो मन भकान्यो अनि प्रभुमा मैले विश्वास गरेँ होइन, गीतद्वारा मैले प्रभुमा पाएँ भन्ने गवाईहरू हुन्छ क्या है। आफ्नो गवाई छ, मेरो पनि छ, सबैको छ आफ्नो गवाई है। त्यसकारण अलिकति यो मेरो अनुभव एकै मिनट भन्न चाहेँ, अलिकति हामीले विश्वासीले ध्यान चाहिँ पुर्याउनु पर्ने रहेछ भन्ने कुराहरू मैले, किनभने मेरो छिमेकी अन्टी हुनुहुन्छ, त्यो अन्टीलाई चाहिँ मैले धेरै प्रचार गरेँ, उहाँलाई चाहिँ एकदमै वचन सुनाएँ। बिरामी भइराख्नुहुन्थ्यो, भूतै लागो मात्रै, भूतै लागो मात्रै भन्नुहुन्थ्यो। भूत त प्रभुमा 100% निको हुन्छ, तपाईँको त्यो अनन्तको जीवन पनि पाउनुहुन्छ भनेर मैले सुनाएँ। अनि उहाँको माइती गाउँमा चाहिँ धेरै क्रिस्चियनहरू रहेछन्। अनि के भन्नुभयो, हाम्रो यो संसारमा चाहिँ हामी चाहिँ देवी देवता मान्छौँ, तर मान्छेलाई कहिल्यै पनि शैतान भन्दैनौँ, तपाईँ क्रिस्चियनहरू चाहिँ साह्रै शैतान भनेर भन्छन्, प्रार्थना गरिदिनुहुन्छ अरे शैतान भन्दै त्यतिखेर होइन। अनि त्यो भएकोले हामीले अब कहिले पनि, मैले भने कहिले पनि प्रभुले शैतान मान्छेलाई भन्नुभएको छैन। बाइबलमा भनेको छ अरे, भनेको छ अरे भन्नुहुन्छ, पत्रुसलाई भनेको कुराहरू छ होइन। अनि यता पावलले पनि आज व्यक्तिहरूमा त दुष्ट आत्मा हुन्थ्यो है। त्यसकारण चाहिँ आज पावलले 13 अध्यायमा पत्रुसले, पावलले, प्रभु येशूले पनि भनेको कुरा छ, तर मान्छे जातिलाई होइन। हामी मान्छेलाई कसैले आफ्नो सृष्टिकर्ता आफ्नो छोराछोरीलाई शैतान भन्छ है भन्दैन, तर त्यो विचारलाई चाहिँ शैतान भनेको थियो। त्यसकारण मैले त्यो प्रचार गर्दा हुँदी त्यसरी असर अथवा के भन्छ प्रभाव पार्न सकिनँ क्या, त्यो कुराहरूले चाहिँ गरेर। त्यसकारण हामीले कतिपल्ट चाहिँ आराधना चढाउँदा हुँदी पनि म दुष्ट, म पापी है, म चाहिँ भन्दै हामीले आराधना चढायौँ भने चाहिँ आज यो कुराहरू मैले चाहिँ यो चाहिँ कतिपल्ट सम्झिने गर्छु। हाम्रो बडा दानियल मलेसिया जानुभएको थियो है, म पनि त्यतिखेर नयाँ नयाँ थिएँ, अनि गएँ अनि आराधना चढाएँ, म दुष्ट पापी प्रभु भन्दै प्रार्थना गरेँ। अनि पछाडि प्रभुको वचन त्यही आयो है, प्रभुको वचन आयो। बोल्नुभयो। अनि दुष्ट अनि अधर्मी पापीले परमेश्वरलाई आराधना त्यो भेटी ग्रहण गर्नुहुन्छ परमेश्वरले? दुष्टले है। अझैसम्म तपाईँ र हाम्रो पाप धुइएको छैन भने तपाईँको पाप एउटा एक साथ होइन, प्रभुको रगत सब पापलाई शुद्ध पार्दछ। प्रभु येशूमा साँचो विश्वास गर्नु, पश्चाताप गर्नुहोस् अनि तपाईँले छुटकारा पाउनुहुन्छ। त्यो अब हामी त पवित्र जाति हो, त्यसकारण एक समय हामी अपराधी थियौँ यसरी भन्न सक्छौँ, तर पनि अहिले पनि अपराधी पापी छौँ भने कसरी तपाईँले वचन दिँदै हुनुहुन्छ, कसरी तपाईँले आराधना चढाउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि म झसङ्ग भएँ क्या है। तर हो मान्छे अब सिधा पर्फेक्ट भएको छैन होइन, छुटकारा अहिले भएको छैन हाम्रो है। तर पनि हामीले चाहिँ एउटा त्यो समय त दिएको छ नि त, पश्चाताप गर्ने समय दिएको छ। प्रभुको दासहरूले भुल गल्ती गरिहाल्यौँ भने नि वचन दिने दासहरूलाई पनि त्यस्तै है, अनि आराधना चढाउनेलाई वचन अब त्यो पश्चाताप गर्ने टाइम दिएको छ नि त। त्यतिखेर हामीले पश्चाताप गरेर अहिले चाहिँ हामीले आराधना है, त्यो आराधनाको भेटी चाहिँ प्रभुले कसरी लिनुहुन्छ, त्यो शुद्धतामा पवित्रतामा चाहिँ आराधना चढाउनु पर्ने छ है। यस्तो कुराहरूले चाहिँ कति असर पार्दो रहेछ क्या। अनि नयाँहरूलाई पनि यस्तो कुराले मैले भन्न चाहेको चाहिँ अब हामी दुष्ट पापी नै छौँ भन्दै आराधना चढायौँ भने चाहिँ के हुन्छ, होइन हो संसारको मान्छे चाहिँ त्यस्तो दुष्ट थिएन तर विश्वासीहरू चाहिँ साह्रै दुष्ट हुँदो रहेछ भन्ने जान सक्दो रहेछ क्या। मैले अनुभव गरेँ मेरो जीवनमा। त्यही भएर हामीले ख्याल चाहिँ गर्नुपर्ने छ, ध्यान गर्नुपर्ने रहेछ भन्ने कुराहरू है। ल ठिकै छ, हामी वचनमा जान्छौँ है। यहाँनिर पढिदिनुहोस् त, हाम्रो फिलिपी 3:20 पढिदिनुहोस्, मण्डलीको प्रतिज्ञा आदर गरौँ। अनि कसैले एफिसी 2:12 पनि निकालिराख्नु ल।
किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट चाहिँ हामी मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
एफिसी 2:12 पढिदिनुहोस्।
त्यस समयमा तिमीहरू ख्रीष्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग, प्रतिज्ञाका बाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियौ।
यशैया 53:6 पद पनि पढिदिनुहोस्।
हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ। हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनुभएको छ।
प्रभुले सहायता गरेका हुन्। हामीले अस्ति हेर्दै थियौँ, प्रभुले आज हामीलाई स्वर्ग नागरिकता दिनुभएछ। त्यो नागरिकता दिनको लागि प्रभु येशू मसीहले के के आज साँच्चै नै कुराहरू गुमाउनु भयो भनेर हेर्दै थियौँ है। हामी चाहिँ अब आज चाहिँ हामीले प्रभु येशू मसीह है, हामी बाटो बिराएको कुराहरू गरिरहेछ होइन। मान्छे जातिले कसरी बाटो बिराए, कुन कुन बाटोहरूलाई, धेरै बाटाहरू छन् तर थोरै कुरा गर्नेछु है सर्टकटमा। मान्छेहरूले कुन कुन बाटो बिराए अनि प्रभु येशू मसीहले कुन कुन बाटो तय गर्नुभयो, कुन बाटोद्वारा चाहिँ उहाँले चाहिँ फेरि पनि त्यो स्वर्गमा नागरिक र अनन्त जीवन दिन आज चाहनुभयो, त्यो कुराहरू हामी दुईपल्ट हेर्नेछौँ होइन। एकदमै छिटो तरिकाले जानुपर्छ है। फेरि पनि पढ्दैन त इफिसी हामीले कति 2:12 पद पढ्यौँ है।
त्यस समयमा तिमीहरू ख्रीष्टविहीन थियौ, इस्राएलको नागरिकताबाट अलग, प्रतिज्ञाको वचनहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियौ।
त्यस समयमा तिमीहरू चाहिँ के अरे ख्रीष्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग, प्रतिज्ञाको बाचाबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित है। संसारमा परमेश्वर रहित, यो कुरालाई फोकस गर्नुहोस्। परमेश्वर रहित चाहिँ मान्छे आज साँच्ची नै किन छ त होइन? परमेश्वर सबैको परमेश्वर आज एउटा न एउटा हामीले मानेका छौँ होइन। सबै कति परमेश्वर छन् संसारमा, देवी देवताहरू होइन। हाम्रो आज विभिन्न प्रकारका देवी देवताहरू हाम्रा परमेश्वर छन् त, कसरी हामीले परमेश्वर रहित भयौँ र भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ है। किनकि हामी परमेश्वर रहित चाहिँ होइन, त्यो हिजो पनि हामीले वचन हेर्दैछौँ, साह्रै मलाई त्यो वचनले छोयो। हाम्रो बाउ चाहिँ एउटै हुनुहुन्छ होइन, धेरै बाउहरू हुँदैनन् जसको पनि भनेर हामीले प्रभुको वचनबाट हेर्दै थियौँ है। त्यसकारण सृष्टिकर्ता परमेश्वर चाहिँ एउटै मात्रै हुनुहुन्छ है। यो संसारमा भएको देवी देवताहरू हामीले चाहिँ के भयौँ, एकपल्ट परमेश्वर रहित भएर चाहिँ यो पो बाउ हो कि त्यो पो आमा हो कि यो पो परमेश्वर हो कि यो चाहिँ साँच्चै होला भनेर हामीले देवी देवता कति कति करोड अरे 33 करोड कि कति देवता पो भन्छन् संसारमा त है। मैले पनि धेरै नै यो पूजापाठ गरेँ है। यो देवी देवताहरू, लिम्बूको देवी देवताहरू, महारानी, बुढी बजू अरे के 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 थुप्रै देवी देवताहरू छन् होइन। यो पो हो कि यसले चाहिँ स्वर्ग लाने हो कि ऊ चाहिँ हाम्रो साँच्चै देवता हो कि उहाँले चाहिँ सृष्टि गरेको हो कि भन्दा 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 मैले पनि यो सानो उमेर भए पनि, किनकि मेरो दाइ बिजुवा भएको कारणले धेरै धुपबाती र धेरै पूजापाठ गरेँ है। तर वास्तवमा परमेश्वर चाहिँ एउटै हुनुहुँदो रहेछ है। मान्छेले संसारमा सारा देवी देवता 33 कोटी देवताहरूलाई हाम्रो त सनातनको परमेश्वर भनेर भन्छन् है, हाम्रो सृष्टिकर्ता भन्छन्। हाम्रो चाहिँ आज सनातनको परमेश्वर बाइबलमा चाहिँ छैनै क्या है भनेर यहाँनिर मैले यसो विचार गर्दा यहाँ पढिदिनुहोस् त, यहाँनिर पढिदिनुहोस् त, यशायाह 41 40को यशैया 41मा आउनुहोस् त। यशैया 40को कति 13 कति जस्तो लाग्छ है, ए 28 पदमा पढिदिनुहोस् त।
किनकि
28, 40को 28, सरी।
परमप्रभु सनातनका परमेश्वर, सारा पृथ्वीका सृष्टिकर्ता न ललाटुलो हुनुहुन्छ न थाक्नुहुन्छ भनी के तिमीहरूले जानेका छैनौ? अथवा के तिमीहरूले सुनेका छैनौ? उहाँको समझ पत्ता नलगाई सकिने छ।
परमप्रभु सनातनका परमेश्वर, हाम्रो प्रभु सनातनको परमेश्वर, सारा पृथ्वीका सृष्टिकर्ता, सारा घाम जुन तारा यो ब्रह्माण्ड सृष्टि गर्ने एउटै मात्रै परमेश्वरले भन्छ, म बाहेक अरू कुनै पनि परमेश्वर छैन, मलाई मात्रै तिमीले पुज्नु है। सृष्टिकर्ता चाहिँ म हो भनेर परमेश्वरले भन्नुहुन्छ है। त्यसकारण उहाँ चाहिँ हाम्रो सनातनको परमेश्वर हुनुहुन्छ र सृष्टिकर्ता हुनुहुन्छ है। त्यसकारण हामी मान्छे जाति चाहिँ एउटा यो के भन्छ टुरा बन्न पुग्यौँ। एउटा टुरा भन्ने शब्दले चाहिँ यस्तो हुन्छ, बाउ बिनाको, बाउबाट अलग भएको एउटा बाउ, टुरा चाहिँ दुई तिन खालका थुप्रै हुन्छन्। एउटा बाउ मृत्यु भएर है, एउटा चाहिँ बाउ अथवा सानै बच्चामा कसैले जालमा पारेर, ट्रिपमा पारेर, छलमा पारेर, कहिले चोरेर लगेर अथवा दासत्वमा राखेको हुन्छ है। त्यसकारण आज हाम्रो परमेश्वर चाहिँ मृत्युको परमेश्वर होइन। यर्मिया 10:10 भन्छ, उहाँ चाहिँ अनन्तको राजा, अनन्तको परमेश्वर हो। उहाँ चाहिँ मृत्यु हुने परमेश्वर होइन, जहिल्यै रहिरहने परमेश्वर हो। संसारमा देवी देवताहरू, भगवान राम, हरेक देवी देवताहरू भगवानहरू आए, तर सबै मृत्यु भएर गए। परमेश्वर पिता है कहिल्यै पनि मृत्यु नहुने परमेश्वर, सनातनका परमेश्वर, सारा ब्रह्माण्डका धनी चाहिँ उहाँै हुनुहुन्छ। उहाँ चाहिँ मृत्यु हुनुहुन्न है। त्यसकारण हामी चाहिँ के भयौँ भन्दाखेरि शैतानले हामीलाई ट्रिप पारेर लगेर हामी चाहिँ के भयौँ, अब परमेश्वर रहित हुन पुग्यौँ है। त्यसकारण चाहिँ परमेश्वर बिना रहित भनेको चाहिँ अब बाउ बिनाको छोरो जस्तो क्या। अब त्यो छोराले के गर्छ भन्दाखेरि एकान्तमा अथवा जस्तै नेपालबाट चोरेर सानै बच्चामा लगेर इन्डियातिर लग्यो अरे, मानव इक्जाम्पल है। त्यसकारण त्यहाँ चाहिँ कस्तो हुन्छ, अब त्यो बाउ बिनाको छोरोलाई चाहिँ यति हेला हुन्छ, यति गाउँकोले पनि यति पिड्छन्, तपाईँहरू म त टुरो अहिले चाहिँ भएँ, बाउ बित्नुभयो है, अब त ठुलो पनि भएँ, तर सानोमा बाउआमा नहुँदाखेरि केटाकेटीसँग खेल्दा हुँदी कस्तो पीडा हुन्छ। यो बाउ बिनाको, यसको बाउ नि छैन, आमा नि छैन, बाउ छैन, यसलाई जे गर्दा नि हुन्छ भन्छ, कति हेला गर्छ है। कोही टुरा हुनुहुन्छ भने यदि त्यति कति पीडामा पर्छ, त्यो कुराहरू हो। त्यसकारण यो पो मेरो बाउ हो कि त्यो पो मेरो बाउ हो कि भन्दै आज साँच्चै नै त्यो टुराहरूले चाहिँ के गर्छन्, जसले जे भन्यो त्यही मान्नु परेको छ। त्यही अवस्थामा हामी पनि थियौँ। संसारको देवी देवताले होइन जे भन्छ त्यही गर्नुपर्ने है, भएन गरिनस् भने के हो, तँलाई अब एउटा पूजापाठ राम्रो गर भरे फेरि त सिकिस्त भइहाल्छ है। अनि त्यहाँबाट के भन्छ, यो चाहिँ मानमनी त पुगेन है। तर जस्तै बाउले आफ्नो नानी छोराछोरीलाई चाहिँ बाउलाई मानमनी त नगर्दाखेरि त्यति साह्रो गर्छ बाउले? गर्दैन नि। तर कसरी हिँड्नुपर्ने बरु सिकाउँछ होइन। अनि मानमनी त पुगेन अरे, यो पुगेन अरे। अनि त्यस्तै अवस्थामा हामी चाहिँ एउटा टुरो अवस्थामा भएर यो परमेश्वर हो कि त्यो परमेश्वर हो कि भन्दै हामी परमेश्वर रहित भएर चाहिँ यो संसारमा जिएका थियौँ है। तर आज परमेश्वर हामीसँग परमेश्वर हुनुहुन्छ। तर त्यो कुरा चाहिँ अब हामीले हेर्नेछौँ, त्यो परमेश्वर बिन बनाउने कुरा, त्यो मेन कारण चाहिँ के हो भनेर हामी हेर्छौँ। त्यो चाहिँ एउटा पापले गर्दा हामीलाई अलग पारेको है, पापको कारण है। पाप त आज साँच्ची नै संसारमा पनि धर्मकर्महरू थुप्रै गरेका छौँ, देवी देवता पुजेका छौँ, धार्मिक कामहरू पनि मान्छेले संसारमा धेरै गरेका छन्, कति पुण्य काम गरेका छन्, बरु हामी विश्वासीले गर्न सकेका छैनौँ। संसारमा धनवान मान्छेहरू छन् होइन, कतिको गरिबहरूको कतिको धार्मिक कामहरू उसको एकदम असल असल कामहरू गरेका छन्, तर पनि आज यी संसारका काम चाहिँ के अरे, यशैया 64को 6 पद पढिदिनुहोस् त, त्यहाँनिर लेखेको छ स्पष्टसँगले है, त्यहाँनिर पढिदिनुहोस् त। जतिसुकै हामीले संसारमा धार्मिक काम गऱ्यौँ तर त्यो त के अरे थाङ्ना सर पो भन्छ, कामै नलाग्ने थाङ्ना के काम लाग्छ? आउनुहोस् त, पढिदिनुहोस् त,
तर हामी सबै
64को 6 पद।
64 हैन, तर हामी सबै अशुद्ध थोकहरू जस्ता छौँ र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्ना सरहहरू छन्।
हजुर। धार्मिक कामहरू यति पढिदिनुहोस् ल। हेर्नुहोस्, हाम्रो धार्मिक काम त मैला सर थाङ्ना सर पो रहेछन् है। थाङ्ना सर, थाङ्ना के को काम लाग्छ है? थाङ्ना एकदमै त्यो काटकुट गरेर फाल्ने एकदमै है, त्यो फोहोर कुराहरू हो थाङ्ना, जलाएर नष्ट गर्ने है, कचडामा फाल्ने, त्यस्तो थाङ्ना सर संसारको धर्म कर्महरू हामी गरेर आज साँच्चै नै परमेश्वरको सामु चाहिँ हामी कस्तो भइरहेका थियौँ है, एकदम बिराना भएका थियौँ है। त्यसकारण मेन कारण चाहिँ आज पापको कारण मान्छेलाई परमेश्वर रहित बनाउने कारण चाहिँ पापै हो भनेर भन्छ। यहाँनिर पढ्नुहोस् त, यहाँनिर के कारणले त्यो पाप चाहिँ पहिलो के कारण हो भनेर हामीलाई सबै थाहा छ। यहाँ आउनुहोस्, उत्पत्ति 2:17 पद पढिदिनुहोस्। उत्पत्ति 2:17, मेन परमेश्वर रहित बनाउने कुरा भनिदिनुहोस्।
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय नै मर्नेछौ।
तर असल र खराबको ज्ञानको रूपबाट तिमीले नखानु है भनेको कुरा चाहिँ यहाँ खाइ पठाएको कुरा सबै पढ्दैनौँ हामी। यो खराबको ज्ञानको रूपबाट मान्छेले खाएको कारण चाहिँ के? खाँदा त्यो फलमा मृत्यु थियो र थिएन, हैन? सर्पको विष हुन्छ, त्यसले टोक्दा विष लाग्छ, विभिन्न कुराहरू खाँदाखेरि चाहिँ विष लाग्छ र मान्छे मृत्यु हुन्छ। तर यो फलमा विष थिएन। तर के हो भन्दाखेरि चाहिँ परमेश्वरले नखानु भनेको कुरा चाहिँ मान्छे जातिले खाइ पठायो है। त्यसकारण यो संसारमा जोसुकै मान्छे होस्, चाहे हामी नेपाली हौँ, चाहे चाइनिज होस्, चाहे तराईमा बस्ने, चाहे हिमालमा बस्ने, चाहे पहाडमा बस्ने, चाहे चाइनामा, अमेरिकामा, जहाँसुकै संसारमा मान्छे जाति एउटै मात्रै हो। त्यो मान्छे जाति जहाँसुकै बसोस्, तर के भयो? मान्छे चाहिँ मृत्युमा गयो, पाप आयो है, पापमा आयो। यहाँ स्पष्ट लेखिदिएको छ ल, यहाँ पापको शब्द छैन भने त्यो आज्ञालाई भङ्ग गर्यो है, त्यसकारण मान्छेमा पाप आयो। यहाँ पढिदिनुहोस् त, पहिलो यूहन्ना 3:4 पदमा छ कि कतिमा छ हेर्नुहोस् त, 4:3 कि 3:4 स्पष्ट लेखिदिएको छ। 3:4, 3:4।
हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो।
व्यवस्था भङ्ग गरे। त्यो चाहिँ के हो व्यवस्था? परमेश्वरको ल, परमेश्वरको त्यो स्वर्गीय कानुन है। हाम्रो पनि एउटा नेपालमा कानुन रहेको छ, कुनै पनि कानुनलाई हामीले भङ्ग गर्छौँ भने के हुन्छ? त्यो कानुन अनुसारको हामीले दण्ड भोग्नुपर्छ है। त्यसकारण यो परमेश्वरको व्यवस्था, त्यो वचन चाहिँ उल्लङ्घन गरेको कारण चाहिँ आज मान्छे जातिमा मृत्यु आयो। तसर्थ अब मान्छे कोही धर्मी छ त? कोही पनि छैन, पाप गर्यो मान्छेले है। यहाँनिर लेखेको छ रोमी 3:10 पढिदिनुहोस्। रोमी 3:10, रोमी 3:10, रोमी 3:10 पद, रोमी 3:10 छिट्टो पढिदिनुहोस् ल।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
हो, देख्नुभयो, धर्मी कोही पनि छैन संसारमा। मान्छेहरू अहिले म धर्मी हो, मैले धेरै धार्मिकता काम गरेको छु, धेरै दान पुण्य गरेको छु, असल असल काम गरेको छु भन्ने संसारमा मान्छे धेरै छन्। तर बाइबलले भन्छ पहिले पापको कारण मृत्यु आयो, पापी भए मान्छे जाति, परमेश्वरको आज्ञालाई भङ्ग गरे अनि पापी भए, अब धर्मी कोही पनि छैन है। त्यसकारण आज साँच्ची नै के भन्छ पाप। यहाँ रोमी 3:6 पदलाई पढिदिनु, ए रोमी 3:23 पदलाई पढिदिनुहोस् त।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
किनकि सबैले पाप गरे नि त। अब किन भन्दा त हाम्रो आदि पिता सुरुको मान्छेले नै पाप गरिदियो। त्यसकारण हामी जुनसुकै जातिमा जन्मेको किन नहौँ, सबै मान्छे पापी भए, सबैले पाप गरेका छन्, परमेश्वरको महिमा रहित हुन पुगे अरे। अब परमेश्वरको महिमा भनेको परमेश्वरको चरित्र है, महिमा भनेको परमेश्वरको चरित्र आजमा परमेश्वरले बनाउनु भएको थियो। यहाँ उत्पत्ति 1:26 पद पढिदिनुहोस् त, यसको लागि बुझ्छौँ हामीले, पढिदिनुहोस् त।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऔँ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, सबै साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्।
मान्छे जातिलाई चाहिँ परमेश्वरले आफ्नै समानतामा बनाउनु भएको थियो भनेको आफ्नै चरित्रमा, आफ्नो महिमामा, परमेश्वरको गुणमा मान्छे जातिलाई बनाउनु भएको थियो। त्यो सुन्दरतामा, पवित्रतामा परमेश्वरले मान्छे जातिलाई बनाउनु भएको थियो। अहिले हामीले यशैया 43:6 पदमा पढेर गयौँ, भेडाले जस्तो बाटो बिराएका छन् अरे है। बाटो बिरायौँ हामीले परमेश्वरको यो पवित्रताको बाटो। पहिलो कारण चाहिँ पवित्रताको बाटो परमेश्वर रहित कसरी भयौँ? पाप गऱ्यौँ, परमेश्वरको व्यवस्थालाई भङ्ग गरेको कारण मान्छे जाति पापी भयो। फेरि पनि आज साँच्ची नै त्यो बाटो बिराएको मेन पहिलो बाटो भनेको चाहिँ पवित्रताको बाटो मान्छे जातिले गुमाई पठाए, किनकि परमेश्वरले आफ्नो पवित्रता र सुन्दरतामा बनाउनु भएको थियो। यो पवित्रताबाट आज बाटोलाई चाहिँ त्यागिसकेपछि मान्छे जाति चाहिँ के भयो? अपवित्रताको बाटोतिर लाग्यो, पापमै काम गर्न थाल्यो है। अशुद्ध मान्छे जातिलाई अशुद्ध पार्ने कुराहरू यहाँ मर्कुस 7:20 पढिदिनुहोस् त। मर्कुस 7:20 पद, मर्कुस 7:20 पद।
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ यसले नै मानिसलाई अशुद्ध पार्दछ।
अँ
किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड र मूर्खता निस्कँदछन्।
अँ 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 अँ
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्।
यो चाहिँ ब्रान्च हाँगाहरू, मान्छेको पापहरू गलाती 5:19 तिर लेखेको छ, हामी नहेरौँ है। यो चाहिँ ब्रान्च मान्छेलाई पाप अशुद्ध पार्ने कुराहरू है, तर मेन कारण भनेको चाहिँ पाप हो। त्यो पापद्वारा मृत्यु आयो है। त्यसकारण रोमी 6:23 भन्छ है, पापद्वारा मृत्यु आयो है। त्यसकारण चाहिँ आज मान्छे जातिले पवित्रताको बाटो आज के गर्यो, भुल्यो। यहाँनिर चाहिँ यशायाह 35:8 पद म पढिदिनेछु ल। अनि एउटा राजमार्ग हुनेछ, ओ एउटा बाटो जसको नाम पवित्रताको बाटो भनिनेछ। पवित्रताको बाटो त्यो परमेश्वर, यो चाहिँ एउटा के भन्छ, प्रभु येशू मसीह नै पवित्रताको बाटो हुनुहुन्थ्यो है। यो परमेश्वरलाई चाहिँ मान्छे जातिले त्यो पवित्रताको बाटो है, परमेश्वरलाई चाहिँ मान्छेले त्यो बाटो चाहिँ भुले है। त्यसकारण हामीले बाटो बिराएको हो, त्यो पवित्रताको बाटो बिराइयो। त्यसकारण मान्छे के भयो, अपराध र अशुद्धको बाटो लागे भन्छ। यहाँनिर पढिदिनुहोस् त, भोजन सङ्ग्रह 107:17 पद होला है। त्यहाँनिर चाहिँ मान्छेले के गरे, अब पवित्रताको बाटो त्यागेर त अधर्म र पापको बाटो है। 17, 107:17।
आफ्नो अपराधको बाटो र आफ्ना अधर्महरूको कारणले मूर्खहरूले कष्ट भोगे।
आफ्नो अपराधको बाटो र आफ्नो अधर्मको कारणले मूर्खहरूले कष्ट भोगे। मान्छे मूर्ख बन्न पुग्यो, आफ्नो अपराधको पाप र अधर्मको अपराधको बाटो मान्छेले पक्रियो है। त्यसकारण मान्छेकोले देख्दा चाहिँ त्यो बाटो ठिकै हुन्छ। हितोपदेश 12:14 पदमा भन्छ, मान्छेले देख्दा चाहिँ ठिकै हुन्छ। यो संसारमा पनि हामी विभिन्न होइन, हामी त्यो बाटोमा हिँड्छौँ, तर मान्छेको दृष्टिमा चाहिँ होइन, यसो गर्दा ठिकै हो, दान पुण्य गर्दा ठिकै हो, यो गर्दा ठिकै हो, यो धर्म कर्म नै हो, यो पनि राम्रो हो, यसको पनि एकदम सिद्धान्त राम्रो छ, त्यसरी भनी पठाउँछौँ है। तर यो चाहिँ मान्छेको दृष्टिमा देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्यु हो भनेर बाइबलले भन्दछ है। त्यसकारण मान्छे जातिले पहिलो बाटो चाहिँ पवित्रताको बाटो भुली पठाए। त्यसकारण यो संसारमा अहिले पवित्रता भन्ने कुराहरू छैन, शुद्धता भन्ने कुराहरू छैन है। यो संसारमा मान्छे जातिमा कसैमा पनि पवित्रता पाइँदैन। पवित्रताको बाटोलाई भुलेर पाप र अधर्मको बाटोमा लागिसके। त्यसकारण पवित्रताको बाटोमा आउनु चाहिँ जरुर छ है। त्यसकारण चाहिँ आज मान्छे यो संसारमा के के थोकहरू होइन, एउटा पवित्र प्युरी जुन शुद्ध चिजहरू हुन्छ नि, बेसारमा अहिले रङ मिसाएर यो उसमा धरानमा मैले हेर्दै थिएँ, त्यहाँ बेसार बनाउने होइन, त्यहाँ त इन्डियाबाट हरेक अर्को पिठो ल्याउँदो रहेछ, अनि केमिकल मिसाउँदो रहेछ, कति 100-150 बोरा चाहिँ त्यहाँनिर चाहिँ नष्ट गरे होइन, त्यहाँ चाहिँ पुरा चेकिङ गरेर भन्ने कुराहरू यहाँनिर चाहिँ महमा चिनी हालेर घोलेर मह बनाइदिँदो रहेछ। यस्तै कुराहरू आए। कुनै पनि संसारमा सिद्धता र त्यो पवित्र प्युरिफिकेसन भन्ने, त्यो प्युरिफाई भन्ने प्योर कुराहरू चाहिँ केही पनि पाउँदैन। त्यसकारण आज मान्छे जातिमा पनि प्योर भन्ने त्यो पवित्रता भन्ने कुराहरू चाहिँ मान्छेले बिराई पठाए यो बाटो चाहिँ है। दोस्रो बाटो यहाँनिर पढिदिनुहोस् त, हितोपदेशको 12:28 पद पढिदिनुहोस्। हितोपदेश 12:28, हितोपदेश
धार्मिकताको मार्गमा जीवन छ अनि यस बाटोमा मृत्यु हुँदैन।
धार्मिकताको मार्ग जीवन छ अनि यस बाटोमा मृत्यु हुँदैन। यो बाटो चाहिँ एउटा धार्मिकताको बाटो थियो है, यसमा चाहिँ मृत्यु भन्ने कुरा थिएन। तर यो धार्मिकताको बाटोलाई आज मान्छे जातिले बिराई पठाए। बाटो बिराएको चाहिँ यो कुरो हो, पवित्रताको बाटो, धार्मिकताको बाटो बिराई पठाए मान्छेले है। हामी बाटो बिराएका छौँ भनेर धेरै हामीले प्रभुको दासहरूबाट विभिन्न तरिकाले हामीले हेरिरहेका सुनिरहेका छौँ है। त्यसकारण यो धार्मिकताको बाटो चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर नै हुनुहुन्थ्यो। यर्मिया 23 आज 6 पदमा भन्छ, त्यहाँनिर 23:6 भन्छ धार्मिकताको परमेश्वर भनेर। त्यसकारण नहेरौँ त्यहाँ है, हामी टाइम जान्छ। त्यसकारण धार्मिकताको मार्गलाई मान्छे जातिले त्यागी पठायो। अर्को बाटो हामीले हेर्नेछौँ यहाँ त अलिकति म छिटो जानुपर्ने भयो। अर्को बाटो चाहिँ कहाँनिर भन्छ भने नि, उसको पुस्तकमा आउनुहोस् त, हबक्कुकको पुस्तक कि कहाँनिर पो भन्छ, हबक्कुक 12 हो कि कतिमा भन्छ भने नि, माफ गर्नुहोस् है, होसेको पुस्तकमा आउनु त, होसे 12तिर, होसे 12 14:9 पद पढिदिनुहोस्। म पढेँ ल, तपाईँले भेट्नु भएन। बुद्धिमान को छ जसले यी कुराहरू बुझ्छ, समझदारको छ जसले यी कुराहरू जान्दछ, किनकि परमप्रभुका मार्गहरू सठिक छन् र धर्मीजनहरू तिनमा हिँड्नेछन्, तर अपराधीहरू तिनमै ठेस खाएर लड्नेछन्। हेर्नुहोस् त कस्तो कुराहरू है यहाँनिर चाहिँ भन्छ, ठिक बाटो है, सत्यको बाटो र ठिक बाटो भनौँ न। बाटो ठिक भएन भने हामी जताततै हुन्छौँ। प्रभु कति दयालु हुन्छ, मान्छे जाति थोरै बेठिक, पहिल्यैदेखि बेठिक हिँड्न चाहे। इजरायलीहरूलाई परमेश्वरले ठिक बाटो भएर परमेश्वरले आगाको दिउँसो दिनमा आगाको ज्वाला, रातमा आगोको ज्वाला, दिनमा बादलको खाँबो बनेर बाटो चाहिँ ठिक देखाउँदै परमेश्वरले हिँड्नुभएको थियो। तर मान्छे जातिले त त्यो मोसामाथि जाँदा पर्वतमा दशा गेल हिँड्न जाँदा 40 दिन बस्दा हुँदी यदि नै मोसालाई के भयो, अब हामीलाई लिड गर्ने अथवा हामीलाई एउटा अगुवा बाटो देखाउने चाहिँ तयार गरौँ भनेर ढालेर अर्कै कुरा अर्कै बाटोतिर लाग्न थाले मान्छेहरू है, इजरायलीहरू है, विभिन्न पाप र अधर्मको बाटोतिर लाग्न थाले है। त्यस कारण त ठिक बाटोलाई चाहिँ छोडेर आजको कारण इजरायलीहरूले पनि धेरै दुःख भोग्नु पर्यो है। त्यसकारण यो ठिक बाटो चाहिँ प्रभु येशू मसीह आज हुनुहुन्छ, यो परमेश्वर हुनुहुन्छ है। ठिक बाटो, यो ठिक बाटोलाई पनि मान्छे जातिले त्यागे, बेठिक बाटोमा लाग्न थाले है। अब अर्को कुरा हामी हेर्छौँ, यहाँनिर आउनुहोस् त। अब जीवनको बाटो भन्छ, यहाँनिर आउनुहोस्, भजन सङ्ग्रह 16तिर आउनुहोस्, 16:11, भजन सङ्ग्रह 16:11।
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ। तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्।
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ। यो जीवनको बाटो हो। यो बाटोले चाहिँ जुन पवित्रताको बाटो भएर हैन, ठिक बाटो त्यागे, पवित्रताको बाटो त्यागे, पहिलो ठिक बाटो के भन्छ धार्मिकताको बाटो त्यागे, ठिक बाटो पनि त्यागे, अब मान्छे जातिले जीवनको बाटो पनि त्यागे। जो जीवन चाहिँ प्रभु परमेश्वर हुनुहुन्थ्यो, जसको कारण हैन, जसको कारण चाहिँ उहाँले चाहिँ स्वर्गीय त्यो स्थानमा है त्यहाँनिर राख्नुहुन्थ्यो, त्यो अनन्त जीवन थियो है। यो कुराहरू मान्छे जातिले जीवनको बाटोलाई पनि त्यागेर के गरे, अब बाटो बिरायो नि त है। त्यसै कारण हामीले यशायाह 53:6 पदमा पढ्यौँ, बाटो बिराएका छन् मान्छे जातिले, यसरी बाटो बिरायो जीवनको बाटो। तर प्रभु येशू मसीहले यो बाटोमा फेरि पनि यही बाटो तय गरिकन हामीलाई आज साँच्ची नै फेरि पनि स्वर्गमा नागरिक अनि साँच्ची नै फेरि पनि जीवनको बाटो दिइकन त्यो अनन्त जीवनमा प्रवेश गराउने, त्यो पापबाट मुक्त गराउनको लागि प्रभु येशू मसीह फेरि पुत्रको दर्जामा भएर, प्रभु येशू स्वर 2000 वर्ष भयो आएको भनेर कतिले लान्छना गर्छन्। हामीले अघि पढिसक्यौँ, सनातनका परमेश्वर आकाश पृथ्वी सृष्टि गर्नुहुने मालिक उहाँ नै हुनुहुन्थ्यो है। त्यसकारण प्रभु येशू मसीह चाहिँ पुत्रताको दर्जामा फेरि पनि बाटो तयार गर्नको लागि त्यो बाटो वापस गरेर फेरि पनि आफ्नो जनहरूलाई चाहिँ त्यो पापबाट मुक्त गरिकन स्वर्ग लानको निम्ति चाहिँ प्रभु येशू मसीह आउनुभयो है। त्यो कारण प्रभु येशू मसीह कुन बाटो भएर आउनुभयो, 10 मिनटमा म सिध्याउन कोसिस गर्छु है। यहाँनिर चाहिँ आउनुहोस् त, अब म एकदम एक्सप्लेन गर्न सक्दिनँ, तर पनि यूहन्ना 14:6 पद पढिदिनुहोस् त। यूहन्ना 14:6 पद
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
हेर्नुहोस्। प्रभु येशू मसीह यो संसारमा आउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि आज त्यो हामीले बाटो बिराएकोलाई फेरि पनि त्यो बाटोमा लानको लागि के गर्नुभयो, सत्य र जीवनको बाटो बनेर चाहिँ प्रभु येशू मसीह आउनुभयो है। सत्य बाटो चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। कोही बिना चाहिँ द्वारा चाहिँ स्वर्गसम्म जाने अहिले कोही पनि छैन। प्रभु येशू मसीह स्वर्गबाट आउनुभयो, फेरि पनि उहाँ चाहिँ जीवित भएर मरिगाडी बौरी उठेर स्वर्ग चढी जानुभयो। उहाँ मात्रै, एकजना मात्रै, प्रभु येशू मसीह मात्रै। त्यसकारण बाटो सत्य र जीवन चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। आज हामीले यस्तो बाटो सत्य र जीवन दिनुहुने प्रभु येशू मसीहलाई त्यो सत्य बाटोलाई पक्रेका छौँ। के आज हामी धन्यवाद नहुने? परमेश्वरलाई के धन्यवाद नदिनु है? सत्यको बाटो हामीले जीवनको बाटो पाएका छौँ। कति खुसी है सत्यको बाटो पाउँदा, कति संसारमा बाटो भुल्दा आउँदी है, राम्रो ठिक बाटो पायो भने कति रमाइन्छ है, बाटो ठिक पाइयो भनेदेखि आज हामी रमाउनु पर्ने दिन आएको छ है। प्रभुलाई धन्यवाद दिनुपर्छ है। अर्को कुरा यहाँनिर आउनुहोस् त, साँघुरो बाटो भन्छ है। यहाँनिर आउनुहोस्, मत्तीको पुस्तक मत्ती 13 सबैलाई थाहा छ, पल्टाइहाल्न सक्नुहुन्छ तपाईँहरू त झन् एकदमै तपाईँहरूले कण्ठ छ। 13को कति छ, 13को कति पो छ, 7:13 हो, मत्ती 7:13 होला होइन। कुन पढिदिनुहोस् भने नि, 14 पदलाई मात्रै पढिदिनुहोस् त।
किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेटाउने थोरै हुन्छन्।
यो भेटाउने थोरै। जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो। यो साँघुरो बाटो बनेर आउनुभयो प्रभु येशू मसीह चाहिँ होइन। यो संसारमा एकदम खुल्ला बाटोमा आउनु भएन, है। संसारमा विभिन्न तरिकाले मोटाएको मान्छेहरू धनले, ज्ञानले, बुद्धिले, समझले, धन हरेक विभिन्न कुराले हैन, घमण्डले, विभिन्न कुराले आज मोटाएको मान्छेलाई चाहिँ यो साँघुरो बाटोमा जान सक्दैन। प्रभुको वचनमै भनेको छ, व्यवस्था नहेरिरहँ, व्यवस्था 15:32 भन्छ हैन, व्यवस्था 15:32 त्यहाँ चाहिँ यशूरून मोटो भयो भन्छ। इजरायलीहरूलाई परमेश्वरले जसरी ल्याउनु भयो मिश्र देशबाट कनान देशमा ल्याउनु भयो, तब के भयो त्यहाँनिर चाहिँ सबै अटोमेटिक, त्यहाँ अटोमेटिक होइन, पहिल्यै रेडी भइरहेको दुध र मह बग्ने देश अटोमेटिक थियो है। त्यहाँनिर चाहिँ घरहरू पुरै निर्माण भइरहेको थियो, उनीहरूले त गएर सिर्फ बस्दिनु मात्रै पर्ने थियो। अब धनले माते, मोटाए, सबै कुराले भरिपूर्ण भए है। अनि मान्छे जाति चाहिँ त्यहाँ के भन्छ, एसरुन कि एसरुम है, एसरुन होला, मोटो भयो रे, लात हान्यो रे है। मोटो भएपछि लात हान्छ परमेश्वरलाई है। सबै कुरा जान्ने भएपछि मान्छेले होइन, ज्ञानमा अहिले साइन्टिस्टहरू विभिन्न विभिन्न वैज्ञानिकहरू अथवा धनवान ज्ञानहरू किन परमेश्वरलाई आज साँच्चै यो साँघुरो बाटो भएर जान चाहँदैनन् भन्दा चाहिँ, यो बाटोमा आउन सक्दैनन् भन्दा चाहिँ उनीहरू मोटो भएको छन्, ज्ञानले र बुद्धिले मातिएको छन्। त्यस्तो मान्छेले त के भन्छ, परमेश्वर नै छैन भनेर संसारमा भनिदिन्छन्, आफै भएको भनिदिन्छन्, बाँदरबाट भएको भनिदिन्छन्, के के भनिदिन्छन् है। त्यसकारण आज परमेश्वर यो जीवनको बाटोमा चाहिँ, साँघुरो बाटोमा चाहिँ हामी प्रवेश गर्न सक्यौँ। यो बाटोमा भएर जान यो प्रबन्ध हजुरले परमेश्वरले हामीलाई दिनुभयो, के धन्यवाद नहुने हामी है। हामी जस्तो एउटा गरिब त धुलोबाट उठाउनु भयो भन्छ, घुर्यानको टपरीबाट जस्तोलाई हामीलाई उठाउनु भयो है। त्यस्तो बाटो उठाएर हामी चाहिँ अब यो साँघुरो बाटो प्रभु येशू मसीहको बाटोबाट हामी पस्ने मौका हामी जस्तोले पाएका छौँ, हामी धन्यवादी हुनुपर्छ है। यो कुरो दोस्रो बाटो हो भने प्रभु येशू मसीहले तय गरेको। तेस्रो बाटो चाहिँ हामी यहाँनिर हेर्नेछौँ है। यहाँनिर चाहिँ आउनुहोस् त, यहाँ चाहिँ प्रेरितको पुस्तकमा आउनुहोस् त, प्रेरितको पुस्तकमा प्रेरित 13 पावलले भन्छन्, प्रेरित 13:10 पद पढिदिनुहोस् त।
हे सारा छल र सम्पूर्ण धूर्तताले भरिएको शैतानको बच्चा, सारा धार्मिकताको बैरी, के तँ प्रभुका सिधा बाटाहरू भङ्गाउन छोड्दैनस्?
पावलले जानेको कुराहरू, यो थाहा गरेको कुराहरू है। आज यहाँ चाहिँ के हुन्छ, सिधा बाटाहरू, एकदमै सिधा स्ट्रेट बाटो चाहिँ प्रभु येशू मसीह बनेर यो संसारमा आउनुभयो है। त्यसकारण पावलले भन्छन् सिधा बाटोहरूलाई, यो चाहिँ के भन्छ, यो शैतानलाई, यो एकदमै यहाँनिर एउटा विषय कुरा गरिएको छ, यो चाहिँ छल र धूर्तताले भरिएको आज भन्ने कुरा। तर यो चाहिँ के भयो, पावलले देखेको कुराहरू हो, जानेको कुराहरू हो। प्रभु येशू मसीह चाहिँ सिधा बाटो हुन्छ। कसलाई सिधा बाटो हिँड्न मन पर्दैन? सिधा स्वर्गसम्म पुर्याउने चाहिँ परमेश्वर। बाटोमा धेरै टुट्ने बाटाहरू हुन्छन् है। कुनै पनि देवी देवताले चाहिँ डाइरेक्ट यहाँ स्वर्ग जान्छ हो, यो चाहिँ बाटो सिधा है भनेर भनेको छैन। यसलाई पुजे यस्तो हुन्छ, उसलाई पुजे यस्तो हुन्छ, चन्द्रमामा वैकुण्ठ छ भनेर चाहिँ आज धेरै वर्ष अगाडि वैज्ञानिकहरूले जबसम्म पत्तो लगाइसकेका थिएन त्यो वर्ष अगाडि धेरै विद्वान बाहुनहरूले होइन स्वर्ग के भन्छ वैकुण्ठमा चाहिँ एउटा वैकुण्ठ हो त्यहाँ चाहिँ भनिकन भन्थ्यो। अहिले चन्द्रमामा गएर सबै कुराहरू त्यहाँ गरेर आए, देखेर आए, त्यहाँ वैकुण्ठ केही पनि रहेनछ है। त्यसकारण त्यो चाहिँ टुटेर जाने एउटा कल्पनाको कुरोहरू हो है। त्यसकारण परमेश्वर चाहिँ के छ, सिधा बाटो स्वर्गसम्म पुर्याउने बाटो हामीलाई प्रबन्ध गर्नुभयो। यसको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, आज आराधना चढाउँछौँ। किन क्रिस्चियनहरूले धन्यवाद दिँदा रहेछन् होइन, किन हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ भन्ने कुराहरू हामीले यो बुझ्दछौँ है। सिधा बाटो प्रभु येशू मसीह हुनुहुन्छ। अब अर्को कुरा आउनुहोस् त, अब मलाई माफ गर्नु ल, कति मिनट छ ए त थिएन, तर के गर्ने अब यो बाटो चाहिँ दुई तिनवटा छन्, म एक्सप्लेन गरिरहेको थिइनँ तर गइहाल्छु है। यहाँनिर आउनुहोस् त, रोमी 3:17, रोमी 3:17, रोमी 3:17, रोमी 3:17 मैले पढेँ ल। अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्। एकछिन पढ्नुहोस् है। शान्तिको बाटो तिनीहरूले जानेका छैनन्। यहाँनिर शान्तिको बाटो कुरा गरिएको छ है। कहाँनिर भन्छ तिनीहरूको आँखाहरूको सामु शान्तिको बाटो तिनीहरूले जानेका छैनन्। मानिस जातिले शान्तिको बाटो जानेका छैनन् है। आज साँच्ची नै यो शान्तिको बाटो चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। प्रभु येशू मसीहमा चाहिँ शान्ति आनन्द छ। संसारको शान्ति दिने, संसारले दिने जस्तो चाहिँ शान्ति म दिन्न भनिकन यूहन्ना 14:27 भन्छ होइन। परमेश्वरले चाहिँ शान्ति अनि आनन्द दिनुहुन्छ होइन। हामीलाई शान्तिको बाटोमा हामीलाई ल्याउनु भएको छ। हामीसँग धन छैन, आज हामीसँग सम्मान छैन, संसारमा हामी कुनै पनि ओहदामा छैनौँ, ठुलो ठुलो हामी स्वागत गरिने योग्यका मान्छेहरू छैनौँ है। कसैले हामीलाई सत्कार गर्दैन, बडा बडा देशमा गएर हामी सम्मान पाउँदैनौँ, त्यस्तो हामीमा छैन। तर पनि हामीमा भित्र आनन्द छ। हामी रोगमा छौँ, हरेक परिस्थितिमा छौँ होइन, सङ्कटमा छौँ होइन, विभिन्न अनिकालको समयमा छौँ, तर त्यस्तो अवस्थामा पनि हामीलाई शान्ति आनन्द छ होइन। प्रभु मैले पाएको छु, म अब चाहिँ यो शान्तिको बाटो प्रभु येशू मसीह उहाँले चाहिँ स्वर्गसम्म लानुहुन्छ भन्ने हामीले शान्ति र आनन्दले हामीले भरिएका छौँ। एक समय चाहिँ हामी दुष्ट थियौँ, शान्ति थिएन हामीलाई होइन। यशायाह 48:22 पदमा भन्छ दुष्टलाई शान्ति हुँदैन होइन। हामी पापै पापले भरिएको मान्छे थियौँ, कसरी दुष्ट शान्ति हुँदो त हामीलाई? शान्ति भन्ने कुरो हाम्रो जीवनमा थिएन, तर पनि अब हामीलाई शान्ति दिनुभएको छ। शान्तिको बाटो प्रभुले हामीलाई प्रबन्ध गर्नुभएको छ। यसको लागि पनि हामी धन्यवादी हुनुपर्छ है। अर्को कुरा यहाँनिर आउनुहोस् त, अब दुइटै बाटो मात्रै गएर मैले राखिहालेँ ल, माफ गर्नुहोस्। यहाँनिर आउनुहोस् त प्रेरितकै पुस्तकमा, प्रेरितको पुस्तक कतितिर छ भने नि, यो चाहिँ कतिमा भन्दाखेरि मैले अलिकति भुलेँ। त्यहाँ चाहिँ मुक्तिको बाटो भनेर कुरा गरिएको छ। 16 पदमा आउनुहोस् त, 16 पद, 16को यहाँ चाहिँ के कस्तो छ भने एउटा के भन्छ भने नि, जोखाना हेर्ने एउटा उसले देखेको कुराहरू हो। यो चाहिँ एकदमै दुष्ट आत्मा खेलाउने, किनकि दुष्ट आत्मालाई पनि थाहा छ मुक्तिको बाटो र सत्यको बाटो, जीवनको बाटो चाहिँ को हो भन्ने कुराहरू, को हो परमेश्वर भन्ने कुराहरू शैतानलाई सबै कुरा थाहा छ होइन। तर पनि त्यो बाटोमा चाहिँ उनीहरू हिँड्न चाहिँ चाहँदैनन् क्या। त्यसो हो, सबैलाई थाहा छ, संसारको सबै कुरालाई थाहा छ मुक्तिको बाटो चाहिँ प्रभु हुनुहुन्छ भनेर। 17 पदमा पढिदिनुहोस् त लास्ट।
उसले पावल र हामीलाई पछ्याई र यसो भन्दै कराई, यी मानिसहरू सर्वोच्च परमेश्वरका दासहरू हुन्, जसले हामीलाई मुक्तिको बाटो बताउँछन्।
सर्वोच्च परमेश्वरका दासहरू हामी भएका छौँ। कस्तो राम्रो कुरो है, मुक्तिको बाटो है बताउँछन्। मुक्तिको बाटो आज हामीले पाएका छौँ। यो संसारमा कुनै कुराले पनि मुक्ति दिनेवाला छैन र थिएन होइन। यो संसारमा कुनै पनि देवी देवता, कुनै पनि कुराले, धन सम्पत्ति सम्मान आदरले मुक्ति दिन थिएन। त्यो के भन्दा अघि हामीले हेऱ्यौँ, त्यो पाप, त्यो मृत्यु, पापको मृत्यु होइन, त्यो पापको ज्याला मृत्यु हो। त्यो मृत्युबाट मुक्ति गर्ने अथवा छुटकारा दिने होइन, अनि हामीलाई जीवन दिन सक्ने चाहिँ कुनै पनि यो संसारमा बाटो आएको थिएन। तर मुक्तिको बाटो चाहिँ प्रभु येशू मसीह नै बनेर आउनुभयो। त्यसकारण प्रभु येशू मसीहलाई यदि विश्वास गर्नुभयो र है, आज साँच्ची नै ओठले स्वीकार, धेरै धन सम्पत्ति यहाँनिर चाहिँदैन, पढेको लेखेको चाहिँदैन, सम्मान आदर केही पनि चाहिँदैन, बोल्न जान्ने हुनु पर्दैन होइन। ओठको स्वीकार र हृदयको विश्वासद्वारा नै के अरे हामीले मुक्ति पाउनेछौँ, जीवन पाउनेछौँ। कस्तो राम्रो कुरो है आमा। त्यसकारण हामीले मुक्तिको बाटो पाएका छौँ, हामी खुसी हुनुपर्छ। हामीले आज मुक्तिको बाटो पाएका छौँ, प्रभुलाई आराधना चढाउनुपर्छ, धन्यवाद दिनुपर्छ। अब एउटै बाटो को कुरा गर्नेछौँ। यहाँ आउनुहोस् त, अब मैले सकिगएँ है। यहाँनिर आउनुहोस्, लास्ट हिब्रूको पुस्तकमा आउनुहोस् त। हिब्रूको पुस्तक हिब्रू 10 को कति यहाँ लेखेको छ भने नि, हिब्रू 10 को 20 पद पढिदिनुहोस्।
एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो।
यति पढिदिनुहोस् है, होइन 21 नै पढिदिनुहोस् त।
अनि परमेश्वरको घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले।
महापुजारी चाहिँ पुजारीले मात्रै आज त्यो परमेश्वरको घरमा त्यो भित्र है जो सन्दुक राखिन्थ्यो, परमेश्वरको त्यहाँ उपस्थिति हुन्थ्यो, त्यो ठाउँमा चाहिँ त्यो पर्दाभित्र पहिला चाहिँ पुरानो नियममा चाहिँ एउटा पर्दाभित्र पवित्र स्थान महापवित्र स्थानसम्म जाने चाहिँ एउटा के हुन्थ्यो, पर्दा हुन्थ्यो है। त्यो चाहिँ मैले सुनिरहेको थिएँ, कतिवटा हात्तीले पनि त्यसलाई चाहिँ दुईपट्टि तन्काउँदाखेरि नफाट्ने अरे क्या है। तर प्रभु येशू मसीह महापूजा, त्यो चाहिँ महापुजारी मात्रै त्यहाँभित्र पस्न पाउँथ्यो है। महापुजारी बनिकन प्रभु येशू मसीह एकैचोटिको बलिदान लिएर चाहिँ है, आफूले आफूलाई बलिदान गरिकन चाहिँ आज त्यो परमेश्वरकोसँग भेट गर्ने आज यो मौका दिनुभयो, जुन पापले हामीलाई टाढा बनाएको थियो नि त है। यशायाह 49:59:2 भन्छ, पापको कारण तिमीहरू परमेश्वरसँग टाढा भएको थियौ। त्यसकारण हामी परमेश्वरसँग टाढा भयौँ, ख्रिस्टबिन भयौँ। त्यसकारण हामीलाई चाहिँ फेरि आज प्रभु येशू मसीहद्वारा एउटा नयाँ र जिउँदो बाटोद्वारा चाहिँ उहाँले फेरि पनि त्यो पर्दालाई खोलिकन प्रभु परमेश्वर पितासँग मिलाप भएको छ हाम्रो। तसर्थ हामी डाइरेक्ट अब चाहिँ के गर्छौँ, चाहे हामी प्रार्थना गरौँ, चाहे आराधना चढाउँ, प्रभुको महिमा गरौँ, डाइरेक्ट हामी चाहिँ त्यो पवित्र स्थानमा गइकन प्रभुलाई आराधना उपासना गर्ने है। त्यो चाहिँ आज हामीले बुझ्ने, यसरी पनि बुझ्न सक्छौँ। डाइरेक्ट हाम्रो स्वर्गमा आज साँच्ची नै इन्ट्री आज हुनेवाला छ, भएको छ है। अब हुन्छ है, हाम्रो यो एउटा जिउँदो र नयाँ बाटोद्वारा चाहिँ हामी स्वर्गमा जान सक्छौँ। प्रभु येशू मसीह यो हुनुहुन्छ है। त्यसकारण आज यो बाटाहरूलाई सम्झेर परमेश्वरलाई आज हामीले आराधना चढाउनुपर्छ है। जुन बाटो हामीले बिराएका थियौँ, अब पढिदिनुहोस् त एफिसी 2:12 र यशायाह 53:6 पद कसैले निकालिराख्नु, एउटा एफिसी 2:12 कसैले पढिदिनुहोस्।
त्यस समयमा तिमीहरू ख्रीष्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग, प्रतिज्ञाका बाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियौ।
संसारमा परमेश्वर रहित थियौँ। बाटो त्यो पढिदिनुहोस् त, यशैया 53:6 पद।
हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ।
हामी सबै।
हामी पापको कारण टाढा थियौँ, परमेश्वर रहित थियौँ। अब चाहिँ के भएको छ, हाम्रो आज एउटा नयाँ र जिउँदो बाटोद्वारा परमेश्वरले हामीलाई त्यो बाटो खोलिदिनु भएको छ। अनि हामीले आज चाहिँ फिलिपी 3:20 अनुसार आज स्वर्गीय नागरिक पाएका छौँ। यो आज साँच्ची नै खुसी र हौसलासहित परमेश्वरलाई हामीले आराधना उपासना गर्दछौँ। जिउँदो अनि पवित्र स्वर्गसम्म पुर्याउने परमेश्वरलाई हामी आराधना चढाउँदछौँ है। सबैजनालाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।